नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। रवि फर्किएपछि परराष्ट्र मन्त्री शिशिर खनाल भारत जाँदै फिर्के खोलाका 160 भन्दा बढी संरचना हटाइयो। कोराला नाकाबाट भित्रिएका 774वटा गाडी सशस्त्रको नियन्त्रणमा र भक्तपुरको विद्यालयमा भीषण आग लागि। रासोपा सभापति रवि लामिछाने भारतबाट फर्किए लगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा जाने भएका छन्। खनालको भारत भ्रमणको क्रममा नेपाल भारत बीच सरोकार र प्राथमिकतासँग सम्बन्धित समग्र विषयमा छलफल हुने जनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सभापति लामिछाने बीच बुधबार नयाँ दिल्लीमा भएको भेटमा सहभागी रासोपा सांसद दीपक बोहराले खनालको भ्रमणबारे जानकारी गराएका छन्। तर परराष्ट्र मन्त्रीको भारत भ्रमणको मिति भने खुलाइएको छैन। परराष्ट्र मन्त्री खनालको भारत भ्रमणको मितिबारे काठमाडौँ स्थित भारतीय दूतावास मार्फत छलफल भइरहेको जनाइएको छ। जेठ 18 गतेदेखि भारत भ्रमणमा रहेका रासोपा सभापति लामिछानेले बुधबार मोदीसँग 1 घण्टाभन्दा बढी समयसम्म भेटवार्ता गरेका थिए। मंगलबार भारतीय विदेश मन्त्री एस जयशङ्कर र भाजपाका अन्य नेताहरूसँग भेटवार्ता गरेका थिए। भेटमा नेपाल भारत बीच सीमा समस्या सहित समग्र विषयहरूमा छलफल भएको छ। फिर्के खोलाको गोला घर सफाई अभियानलाई तीव्रता दिँदै पोखरा महानगरपालिकाले खोला घरभित्र रहेका संरचनाको भग्नावशेष हटाउने तथा ढल व्यवस्थापनलाई व्यवस्थित बनाउन सम्बन्धित सबै पक्षलाई सहयोग गर्न आग्रह गरेको छ। महानगरपालिकाका अनुसार वडा नम्बर 18 को आधेरी कुनादेखि वडा नम्बर 2, 4, 5, 7, 8, 17 हुँदै वडा नम्बर 6 को गाईघाटबाट फेवातालसम्म मिसिने फिर्के खोला घरभित्र रहेका स्थायी तथा अस्थायी गरी 160 भन्दा बढी संरचना हटाइएको छ। महानगरले उक्त अभियानमा सहयोग पुर्याउने सम्पूर्ण नगरवासीप्रति आभार प्रकट गरेको छ। आंशिक रूपमा भत्काइएका तर पूर्ण रूपमा भत्काउन बाँकी रहेका संरचनाका धनी तथा सम्बन्धित संस्थाले आफूले जनाएको लिखित प्रतिबद्धता अनुसार तोकिएको समयभित्र संरचना हटाउन महानगरपालिकाले आग्रह गरेको छ। संरचना हटाउने क्रममा निस्किएका भग्नावशेष सफा गर्न उत्खनन उपकरण सहित प्राविधिक टोली र महानगरीय प्रहरी परिचालन गरिएको जनाइएको छ। यस कार्यमा पनि नगरवासीको निरन्तर सहयोग आवश्यक रहेको महानगरले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालले मुस्ता कोराला नाकाबाट भित्रिएका 774वटा विद्युतीय गाडी नियन्त्रणमा लिएको छ। भन्सार छली गरेको आशंकामा जोमसोम पर्वतको कुस्मा र कास्कीको हेम्जाबाट बुधबार राति सशस्त्र प्रहरी बलले दुई गाडीहरू नियन्त्रणमा लिएको छ। गाडी नियन्त्रणमा लिन सशस्त्र प्रहरी बल नेपाल 33 नम्बर गुल्म मुस्ताङ, म्याग्दी गुल्म नम्बर 25, चण्डिका गण पर्वत नम्बर 24, कालिका गण कास्कीबाट सुरक्षाकर्मी परिचालन गरिएको थियो। यसैगरी नुवाकोटको पासाङल्यामु सडक खण्डबाट समेत दुईवटा गाडी नियन्त्रणमा लिइएको छ। नियन्त्रणमा लिएका सबै गाडीहरू आवश्यक अनुसन्धानको लागि सम्बन्धित निकायमा बुझाइने सशस्त्रले जनाएको छ। भक्तपुरको भक्तपुर नगरपालिका वडा नम्बर 10 छालिङ रोड स्थित आर्मी ब्यारेक नजिकै एक महिलाको हत्या गरिएको छ। काठमाडौँ शङ्करापुर नगरपालिका वडा नम्बर 6 नाङ्ले भारे घर भई आर्मी ब्यारेक पछाडि डेरा गरी बस्ने 33 वर्षीय सलिना तामाङे विश्वकर्माको हत्या भएको हो। सलिनाको हत्या उनकै श्रीमान 38 वर्षीय विदुर विश्वकर्माले गरेको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले पक्राउ गरिसकेको छ। बुधबार बेलुकी 7:45 बजे घर आएपछि विवादको क्रममा विदुरले सलिनामाथि खुकुरी प्रहार गरेका थिए। उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक प्रकाश जबेगुले जानकारी गराएका छन्। आमा बुवाको झगडा छुटाउन गएका उनीहरूका 8 वर्षीय छोरालाई समेत खुकुरी प्रहारको घाउ रहेको प्रहरीले जनाएको छ। भक्तपुर अस्पतालमा उपचार गरी उनी भने डिस्चार्ज भइसकेका छन्। हाल ती बालकलाई प्रहरी परिसर भक्तपुरको बालमैत्री कक्षमा राखिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले मन्त्री परिषद पुनर्गठन गरेका छन्। नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम प्रदेश प्रमुख समक्ष सिफारिस गर्दै मुख्यमन्त्री आचार्यले मौजुदा मन्त्री परिषदमा हेरफेर र कार्य विभाजन गरी नयाँ टिम गठन गरेका छन्। नवगठित मन्त्री परिषदमा 5 जना नयाँ अनुहारलाई समेटिएको छ, जसमा सत्तारूढ नेकपा एमालेबाट 4 जना, जनता समाजवादी पार्टी जसपाबाट 1 जना नेताले मन्त्रीको जिम्मेवारी पाएका छन्। प्रदेश सरकारलाई थप गतिशील र कार्य सम्पादनमुखी बनाउने उद्देश्यका साथ मुख्यमन्त्रीले यो कदम चालेको सरकारी स्रोतले जनाएको छ। नयाँ कार्य विभाजन अनुसार एमालेका तर्फबाट तुलसी प्रसाद चौधरीलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ। यसैगरी रामजी प्रसाद घिमिरे नयाँ स्वास्थ्य मन्त्री बनेका छन् भने रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र दिल्लीराज भूषाललाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको कार्यभार तोकिएको छ। सत्तारूढ घटक जसपाका तर्फबाट भण्डारीलाल अहिर आन्तरिक मामिला तथा कानुन मन्त्री नियुक्त भएका छन्। यसअघि सोही मन्त्रालय सम्हाल्दै आएका जसपाकै अमरेश कुमार अग्रवाललाई प्रतिस्थापन गर्दै अहिले सो जिम्मेवारी पाएका हुन्। भक्तपुर नगरपालिका लिवाली स्थित फप्रिङ इङ्ग्लिस सेकेन्डरी स्कुलमा आगलागी हुँदा ठूलो क्षति भएको छ। आगलागीबाट विद्यालयको दुई तला पूर्ण रूपमा क्षति पुगेको तथा 5वटा कक्षा कोठा पूर्ण रूपमा नष्ट भएको विद्यालयका प्रधानाध्यापक विनोद प्रजापतिले जानकारी गराएका छन्। आगलागीबाट करिब 50 लाख बराबरको क्षति भएको छ। विद्युत सर्ट भएका कारण आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। हाल जलेका सामग्री हटाउने तथा सरसफाईको कार्य सुरु गरिएको छ। धेरै दिन पठन पाठन अवरुद्ध हुन नदिने गरी काम भइरहेको विद्यालय प्रशासनले जनाएको छ। प्रहरीविद जगतीका अनुसार क्षतिको विस्तृत विवरण सङ्कलन हुने काम जारी छ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।